Let's ride. भुइ भुइ भुइ। देखिसकेको छ यहाँनिर। Yo guys, welcome back to my channel. As today is the very next day. Petrol हालिदिउँ अब पखै केटा हो, पेट्रोल हालिदिउँ। कति लिटर रहेछ लिटरको?
के त रिटर्न आएको थाहा हुन्छ।
हस् यहाँनिर ल टोर्नेडो हान्न मन छ। ए हेर्नु उजा सर खाएको हेर, लाज पचाइ पचाइ हिँडेको बिथाम भन्दा तिमीलाई म त्यस्तो भन्छु होला त, भन्दिनँ नि। ए जहिले चिलमा अब खोलातिर गइन्छ केटा हो। टोक्री खोइ ए यहाँ रहेछ ठुक्क यो सामान त छैन। टोक्री यहाँनिर हालिदिउँ अनि त्यसपछि चल्दिउँ। टोक्री भन्नाले चाहिँ यो के भन्छ होला बिर्को। म चाहिँ फोकटे जे पनि नाम राखिदिन्छु केटा हो, नामकरण गर्नलाई मजा आउँछ। अब चल्दैछ। ल केटा बल्ल आनन्द भएको अवस्था, किनकि हामीलाई यहाँनिर गर्मीले पुरै पिटिसकेको थियो। म त झन् झन् धमिलो आएछ पानी त, अलि डेन्जर पानी परेको केटा हाम्रो ठाउँतिर चाहिँ। अगाडि यस्तो दृश्य छ, पुरै डाँडा काँडा हरियाली वन पाखा पँधेरो सधेरो जे पनि छ। यहाँनिरको बस्तीलाई चाहिँ माझी गाउँ भनिन्छ। माझी गाउँहरू हो यो चाहिँ, मतलब माझीहरूको बस्तीलाई माझी गाउँ भनिन्छ क्यारे केटा हो। त्यही भएर माझी गाउँ भनेको केटा हो। त्यही हो, हामी चाहिँ गइरहेको छौँ। त्यो भैँसी भैँसी चल्छ यार, यो पट्ट लाएर मोमो खान ल्याएको अरे।
म चाहिँ पछि अब
ए हो केटा सुने नि, त्यही हो। अगाडि यस्तो छ स्ल्याप, यहाँनिर चलात्त चिप्लिन सक्छ कि केटा कहिले काहीँ चाहिँ फेरि। ल केटा यहाँनिर के अरे भेनाएर म खोला गर्दा यार, खोला त कहीँ सङ्लो रहेनछ होइन। अनि म चाहिँ अब तलतिर जान लाग्यो, रात परिसक्यो, मम्मीले कल गरिसक्यो यार, एकछिन पुगेर आइहाल्छु यार। यार हो एकछिनमा के अरे त्यहाँ पुगेर अनि म आइहाल्छु केटा। अनि भोलिको भ्लगमा कन्टिन्यू गर्छु, भोलिको दिनमा भ्लगमा कन्टिन्यू गर्छु म त्यही हो। ल केटा हो, के अरे गर्मीले सीमा चरण पार गरिसक्यो, त्यही भएर अब चाहिँ मरिन खोला चल्दिउँ, हेरौँ कस्तो हुन्छ। पानी चाहिँ सङ्लो होस् भन्ने मलाई आश के अरे होप छ, प्लिज सङ्लो होस्। खोइ ब्यागमा हाल्नु भएन यो भेना र आज होइन, डम्की ड्याम खेल्यो नि फेरि आज त, ड्याम्की भरे मात्र आउने हो नि हामी त फेरि।
कहाँ पाउँछ ज्याम्की ज्याम खेल्ने
छ नि त्यहाँनिर अहिले त्यो उसमा गएर आउँछ कि। अब तलतिर गएर भेट्नु पर्ने हुन्छ उतै खोलातिर। हेलमेट सेलमेट चाहिँदैन केटा हो। राइट केटा हेर यहाँनिर, ओहो you're so beautiful देखाएको छ है भेना, के हो खतरा देखाएको छ यार केटा हो।
हो त। अनि त्यो व्हाइटले गर्दाखेरि सेतोले
यहाँनिर केटीहरू आएर उस के अरे टिकटक बनाउँदा झन् दामी देख्छ।
त्यो व्हाइटले गर्दाखेरि कि सेतो भयो नि, त्यसले गर्दा त्यो राम्रो देखेको
अँ बबाल केटा हो त। अब खोलातिर चल्दिस, बाटो यस्तो छ, रोड बनाएको के खालको रोड हो त्यो? केटा यो खोला तर्छ कि तर्दैन भन्ने भयो अब हाम्रो घोडाले। तर्छ त होइन?
तर्छ यो बाइकहरू तर्छ।
आयो है त म चिप्लो रहेछ यार ढुङ्गा। अब
ल ल ल,
स्पोर्टमा आइसक्यो यो टाइममा भएर होला। खोला चाहिँ डेन्जर ठुलो छ यहाँनिर, त्यो क्यामेरामा तिमीहरूलाई सानो लागे पनि यो ठुलो छ है होइन?
यहाँबाट हामी त्यहाँ पुग्छौँ, त्यहाँबाट हामी
अनि मेरो बाइक चाहिँ उ त्यहाँनिर छ, चट्ट लाएर उताबाट पानी पऱ्यो भने भाग्नुपर्छ केटा, फिल्ली दुईजना यस्तै भाग्ने हो। कहाँ वहाँनिर
ऊ यहाँ चाहिँ हो कि यो भरि पूर्ण पानी।
ऊ त्यहाँनिर हो, त्यहाँनिर चाहिँ केटा हो। यहाँनिरको पहिरोले चाहिँ यतापट्टि ल्यायो क्या अरे है। मैले अरू चप्पल लाउनु भनेर सोचिरहेको थिएँ, यो चप्पल लगाएर आएछ यार। कस्तो मजाले हेरेको यार, नआउने भनेर अहिले म आउँछु पख। दादा आउँछ, मजा आउने भयो बल्ल। पानी चाहिँ नपरोस् भन्ने मेरो धारणा छ केटा हौ, बुझेनौ तिमीहरूले? कति पछि यस्तो राम्रो खोला देखेँ यार, बच्चा झम्की झम पौडी हान्नुपर्छ यार केटा हो। मैले सेल्फी स्टिक ल्याएको छु केटा हो, तिमीहरूलाई म सर्टहरू देखाउँछु। ल केटा हो, तिमीहरूले मलाई देखिरहेछ चट्ट लाएर। के गरे यार, क्यापै नछोडेछ। ज्यान हेर्दा त केटा हो, एक दुईजना ढल्छ जस्तो छैन। ल अब चाहिँ हामी उतानिर बाइकबाट जानुपर्ने हुन्छ। चट्ट लाएर कस्तो देखिरहेको छ एङ्गल आइरन है, चट्ट लाएर। यहाँनिर ट्राइपोड छ नि त केटा हो, त्यो भएर चाहिँ मैले यो लिएर आएको हो क्या। अब म यहाँबाट यस्तो हुइँ कुदाउँछ नि, तिमीहरू हेरिबस् ल। लड्यो भने चाहिँ नहाँसी फेरि तिमीहरू। लड्यो भने के अरे उठाउन आइज केटा हो। मेरो ट्राइपोड चाहिँ कता राख्नु क्या, अब फेरि यसरी घुम्दैन है। यहाँ टपमा राख्नु पऱ्यो क्या अरे, अनि तलबाट तिमीहरूले एङ्गल देख्छ नि त होइन केटा हो, के के हो त्यस्तै लाग्यो। अँ यहाँनिर राखौँ न होइन, उहाँबाट भ्याउनेहरू पऱ्यो केटा। म पहिला चेक गर्छु एङ्गल कस्तो आउँछ भनेर। ल केटा हो, let's ride. भुइ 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 आया आया। ल केटा बाइक लिएर आउँछु मैले। ल केटा हो, बाइकको हमला। ए वाट्स अप गाइस, आयो मजा आयो यार, हात पो गल्यो। वाउ वाउ मोमेन्ट केटा, वाउ। कस्तो अनकन्ट्रोल हुने भने यसमा त यार। यस्तो देखेँ तिमीहरूले चाहिँ थाहा भएन ल। यहाँ चाहिँ यस्तो छ है, मजा आयो केटा। Why am I laughing so much today है, कस्तो मेरै लाफ अनरियल लागिरहेको छ क्या। सुन हाँसौँ होला अब। अनि यस्तै छ, म पनि अब डुब्की लाउनु जान्छु केटा। ऊ त्यहाँनिर त लगौँ न होइन, एउटा रिल्स बनाउनु पर्ने हुन्छ। यो छ यो छ यो ल केटा यस्तो छ। अब ऊ त्यहाँनिर गएर भेट्छु ल। खोइ कहाँबाट लगौँ त यार, यहाँबाट लगौँ है कि कसो तिमीहरूलाई। म यहाँनिरबाट सानो बनाउट हान्छु केटा। यहाँनिर बस्छ तिमीहरू, अनि एउटा बनाउट यार यहाँनिर। ल म आएँ फेरि है। यो गाइज मैले यो क्यामेरा राखेको ठाउँ त बिर्सिरहेको छु, यताउति यता यसो हेरिरहेको यार भयो त यार। कस्तो कमेडी कमेडी नहान न यार तिमी यार, लास्ट फेरि हाँसु हान्छ क्या। Is it looking good right now केटा हो? What's your opinion? ल my opinion is this, मिठो देखेको छ। क्यामेरा धेरै हल्यो भने नो कम्प्रोमाइज ल, एक अरे कम्प्रोमाइज ल। चट्ट भयो, अझै राम्रो भएर देखाउँछु म सर्ट लाएर। ल केटा एकछिन ल। केटा बाइक चाहिँ मैले मेन ठाउँमै लिएर आएँ। उताबाट हेर्न यो, अनि यो भ्यू पनि कस्तो दामी क्या यार। तर उताबाट चाहिँ पानीले welcome गर्छ जस्तो छ, तर मिठो देखिरहेको छ यहाँनिर बाइकलाई चाहिँ भन्नै पर्दाखेरि। छैन त मिठो देखेको केटा हो खोलामा यसरी दादासँग, दादाले लिएर आएको नि त यहाँसम्म त केटा। मिठो मिठो। अनि कस्तो घाम कस्तो डेन्जर लागिरहेको छ मलाई।
यस्तो भाइब्स आइरहेको छ, जेनिस कालो होइन कालो छ जस्तो भाइब्स आइरहेको केटा हो। यस्तै छ, यस्तो ध्वस्तै कुदाइदिएको कि केटा हो मैले। ल ठिक छ केटा, अब म पनि नुहाउनु जान्छु ल। के आउनु ढिलो, अब म पनि डाइभ हान्न जानु लाग्यो। सो let's see के हुन्छ। हाई समर,
ए झर्ला नि होइन आएसम्म झर्ला।
या आहा बल्ल पो मजा आयो त नि। हेलो ओइ के हो यस्तो? आहा केटा हो,
यति दुखेको खुट्टा तर ढुङ्गै ढुङ्गाले हान्थ्यो बिचमा त आमा
भेनाको अन्तर्वार्ता लिउँ, कस्तो फिल भइरहेको छ यहाँ मरिन खोलामा अहिले है?
एकदम दामी।
ए केटा हो, बचाउ, ए बचाउ, ए चाकमा ढुङ्गो छिर्यो। Hello, I am under the water. So yes, फोर्दिम केटा हो। ल चियर्स भेना, यतापट्टि चट्ट।
होइन नि, स्कुल जाँदाखेरि सजिलो हुन्छ नि, अरू बेला भए गाली खान्थ्यो, अनि अरू बेला त गाली गरिहाल्छ।
ल केटा हो, फेरि चलाइदिउँ। यो गाइज उतातिर चाहिँ पानी परेछ, उहाँ त्यो मैसोताको शिर भन्छ केटा हो, त्यता चाहिँ अब त्यो खोला ठुलो भयो भने फेरि अहिले बाइक जान सक्दैन यार। उता मधुबन डाँडातिर पनि परिरहेको रहेछ। भर्खर यहाँनिर यस्तो राउन्ड हान्न खोजेको भएन कि यार, यो भाँस्यो बढी नै ल्यात्त भाँस्यो, ठिक्कको ठिक्कको ग्राउन्ड भए भाँच्दैन थियो होला, अफसोस भाँच्यो, के गर्नु त नि। कस्तो सेक्सी देखेको है केटा, म जस्तै। अब चल्दिस। सो अब फेरि डाइभ हान्न जाउँ, लास्ट चोटि हुनेवाला छ है केटा हो यो चाहिँ डाइभ भन्नै पर्दाखेरि, डाइभ पनि होइन अझ ए लड्नुलाई केटा हो, बुझ्यो नि।
ए मोबाइल जाला
ए नाकभित्र छिर्यो यार पानी केटा हो, कानमा पनि छिर्यो यार।
ढुङ्गै ढुङ्गाले हान्ने कि रुख नै रुख
आए ओइ ओहो तातो पानी निस्क्यो यार। So it's a good experience केटा हो। सो यस्तो एक्सपिरियन्स चाहिँ गर्नुपर्छ जस्तो लाग्छ मलाई।
हुँदैछ ढुङ्गाले सब
र आज सबभन्दा मजा चाहिँ यहाँनिर भेना लगाइरहेको होला होइन भेना? कतिको मजा आइरहेको?
मजा आएको छ। सब ढुङ्गाले छाला पुरै लगिसक्यो, केही बाँकी छोड्दैन, ढाड सब लाग्छ।
अनि सानोमा मम्मीले अलाउ नै गर्दैन थियो यार केटा यहाँनिर खोलामा आउनलाई, अहिले पनि गर्दैनन्। अहिले त भेना भएर मात्र अलाउ गरेर, अहिले भेना भएर होइन, घरमा मम्मी छैन त्यही भएर अलाउ भएको हो, नत्र भने आउँदैन थियो म। नभए मार्छ मम्मीले यस्तो बेलामा यहाँनिर के अरे खोला जान दिँदैनन् कि केटा, बुझ्यो नि, त्यही भएर हो। त्यही भएर अहिलेसम्म खोलाको भ्लग आएको थिएन, अहिले आयो। मस्तको भयो यहाँनिर केटा होइन, पानी त्यहाँ कस्तो डेन्जर परेको यार। ए
हाम्रो त्यो नहरमा कम तोड्ने पानी जाने।
यार त्यो डाँडा पनि एक्सप्लोर हान्नु पर्ला केटा हो। त्यहाँनिर माथि चाहिँ, त्यहाँ माथि चाहिँ सुन्नमा आएको छ कि झर्ना छ, र मेरो दिदीहरू पनि पहिला गएको थियो त्यहाँ हाइक गर्दै होइन। मैले यहाँनिर एउटा डाँडा एक्सप्लोर हानेको छु, अर्को डाँडा चाहिँ मेरो माइन्डमा छ केटा हो, कुनै दिन हान्नुपर्छ। मेरो माउन्ट भेटिरहेको छैन, मेरो माउन्ट थियो कि केटा हो, अझै पनि छ, त्यो भाँचेको माउन्ट होइन क्या, त्यो हेलमेटबाट भाँचेको माउन्ट होइन, अर्को माउन्ट पनि छ, त्यो फुल हेलमेटमा लाउने उयो के अरे माउन्ट हो, त्यो चाहिँ भेटेन, कहाँ हो कहाँ थाहा छैन यार। पानी पऱ्यो डेन्जरै पऱ्यो, अब चाहिँ भाग्नु पर्ला, सालो भेडा मिलेर भाग्ने अब, चट्ट भागिदिने हो अब केटा हो यार, पखै केटा हो। ल केटा चेन्ज पनि गरिसकेँ, अर्को कट्टु अर्को टी सर्ट। अब त्यो टी सर्ट चाहिँ लगेर घरमा धुनु पनि हुन्छ, यहाँ त धुँदिनँ म, पानी परिसक्यो कि। ए दिज केटा हो, ल हाम्रो त पानी भेट्छ क्या यार, भेट्छ नि स्योर भेट्छ यार, तुफान जानुपर्ने हुन्छ यार। ओ my God, sprocket चाहिँ डेन्जर टल्किरहेको छ केटा। ल यस्तै छ है त पाण्डु।
ल अब भेनाले क्यामेराम्यान यसरी समात्नुहुन्छ, झर्दैन, पुरै टाइट छ पऱ्यो नि।
झर्दै
यस्तो यस्तो गर्नु अनि त्यसपछि यसरी देखाउनु। ल केटा अब चल्दिस। राइट राइट राइड हान्दै केटा। अगाडि चाहिँ चिप्लो चिप्लो छ होइन। ए अघि आएको लेन लेन लानुपर्छ। ठिक छ केटा हो। यत्तिको यत्तिको चलाएन भने त यार राइडरै भएन नि।
पानी कति
आहा अलिकति तन्काउनु त भएन यो उयो के अरे खोला खोला आएको देखाउनु, तन्काउनु त हो यसरी। ल केटा हो खोलातिर है त राइड हान्दै मजा आउने क्या केटा हो। आहा कस्तो इजी तान्ने क्या फेरि हेर। ओहो ओहो झ्याम्मै हाल्यो। ल केटा हो काशी घारी हात गोरो यार। कस्तो दामी हो नि त त्यो। ल केटा हो चट्ट लाएर यस्तो छ यहाँनिर काशी घारी। आम्मा मस्त परेको हेराएर म यहाँनिर
पछाडि देखाए पो हुन्छ त अनि काशीघारी
यसरी। उहु बवाल छ यार केटा हो। पखै केटा अब हाम्रो भेनाजीले राइड गर्नुहुन्छ चट्ट लाएर। ल केटा हो हाम्रो भेनाले राइड हान्दै। हामी चाहिँ यस्तो यहाँनिर के अरे यस्तो घारीमा हिँड्दैछौँ है। यो के घारी नामै बिर्सेँ फेरि यार, अघि भर्खर भन्दै थिएँ मैले।
अर्को घाट
यस्तै चट्ट है ल मजा आउँछ। चट्ट हावा कति शीतल भएर आयो भेना उताबाट। आहा यो हो नि त पारा। सही हो सही हो बेबी नानी हाल्ने हो तपाईँले। ल केटा खोलामा हाल्यो। ए सही हो सही हो सही हो। ए सही हो ए बवाल बवाल केटा मजाको एक्सपिरियन्स यार। भुडुङ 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 गर्दै आमा। ल सही हो सही हो। साउन्ड कस्तो आइरहेको छ यार थाहा छैन यार मलाई। काशी घारी काशी घारी मजा आउने हो। चट्ट लाएर सानो सानो ल गम्मै यसो दुईजना हिलो। आया केटा हो। ए केटा यार गम्मै पस्नु पस्नु। आए यस्तो भयो यार केटा हो हिलोमा। त्यतिकै थोडा लानु न पुग्छ होला।
यो अलिकति निक्लिनुपर्छ कि।
पस्नु अब चाहिँ निक्लिन्छ निक्लिन्छ निकाल्नु। आया
ए
ए पुरै फोहोर हान्ने भयो अब। खुट्टा चाहिँ यस्तो धोजु भयो केटा हो। हाई बहिनी, यहाँनिर चाहिँ हाम्रो बाख्रा छ, ठुलो बाख्रा केटा हो। अनि यसरी चल्दै। अनि केटा यो चाहिँ रोड बनाएको अरे होइन हाम्रोतिर, के खालको रोड हो, यत्रो यत्रो वाल छ त यार, मैले बुझ्न नसकेको कुरा चाहिँ यो हो क्या होइन भेना? क्या हो शालिगहरू रे केटा। अनि यो चाहिँ अनि फेरि कसको शालिग, कस्तो मान्छेहरूको भनेदेखि माओवादीहरूको रे केटा हो, यो चाहिँ माओवादीकोहरूको रे क्या। यिनीहरू चाहिँ खोइ के गर्दाखेरि मरेरै अनि यिनीहरूलाई अनि यहाँनिर उयो राखिदिएको छ के अरे माओवादीहरूको टिमको रे। प्रकारको दामी छ नि है केटा हो, मस्तकै सानो परिवार सुखी परिवार भन्ने टाइपको क्या बुझ्छ नि तिमीहरूले। हेर्न केटा कोदो फुल्यो पार होइन होइन धानको बाला चुर्यो हृदयमा कति राम्रो सुनाउँछ। देख्यौ नि, सब कुरा देखाइदिन्छु केटा हो, सब कुरा एक्सप्लोर।
पेट आएर पचाउँछ।
यो चाहिँ हाम्रो गाउँको वन अफिस भन्दो रहेछ है केटा हो। यो चाहिँ वन डिभिजन कार्यालय भनेर चिन्छ है। यसमा चाहिँ के के काम हुन्छ मलाई थाहा छैन।
तिमीहरू के खाने हो नास्ता लु भन है।
के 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 काम हुन्छ भेना यहाँनिर? वनको काम। यहाँनिर चाहिँ एउटा एक्सिडेन्ट भएर मान्छे मरेको थियो, हाम्रो जस्तै उमेरको केटा हो, जो हाम्रै टोलको मान्छे थियो।
तिम्रो के खाने के खाने नखाने हो।
खाऊँ न केटा हो, हाइवेतिर। यो चाहिँ यताबाट सिधा गयो भने हेटौँडा पुग्छ केटा, हेटौँडा, काठमाडौँ, चितवन, उता पोखरा सबै यताबाट जाने हो। केटा यो ठाउँलाई चाहिँ चोक भनिन्छ है, चोक स्कुल। यहाँनिरको यो स्कुलको नाम चाहिँ कपिलाकोट माध्यमिक के छ, माध्यमिक विद्यालय छ होइन। यो कलेज चाहिँ यो स्कुल भने नि कलेज भने नि होइन, यहाँ कलेजसम्म नै छ। यो चाहिँ हाम्रो बागमती प्रोभिन्सको सबभन्दा दामी सरकारी स्कुलमा पर्दछ है केटा। यो चाहिँ उसले आरओएनबीले नै हालेको थियो। अनि अहिले चाहिँ पानी पऱ्यो, अनि हामी चाहिँ यहाँनिर खाजा खोज्न हिँडेको केटा हो, कहाँनिर मिठो पाउँछ भनेर। ट्राफिक त्यहाँनिर छ, अनि हामी चाहिँ हेलमेट बिना छौँ, त्यहाँ ट्राफिक छ। अब हामी भाग्यो केटा, हामी भाग्यो, हामी बस्दैनौँ अब। भाग भाग भाग। चाहिँ केटा मरिन होटेलमा जान लागेको थियो, तर त्यहाँनिर चाहिँ ट्राफिक सर अगाडि थियो, त्यो भएर हामी चाहिँ भागेर आयौँ। अब ऊ यहाँनिर बस्छौँ, तर लिएर जान्छौँ हामी, प्याक गरेर लिएर जाने होइन बेटा। ऊ यहाँनिर किल स्विच अफ हान्दिनँ अनि त्यसो झर्नु न। यहाँको स्कुलको चाहिँ छुट्टी भएछ है त, चट्ट है। मिठो देख्छ नि भ्यू त। म अस्ति नै गएको एक्सप्लोर गरेको डाँडा ऊ यही सेकेन्ड भ्लगमा छ हो, त्यहाँनिर टोपीमा गएको। तिमीलाई हेर्न मन छ भने जाऊ है, त्यहाँनिर मैले पुरै राइडको भ्लग हालेको छु। अनि अहिले यहाँनिर फुच्चीहरूको भाइहरूको भाइ बहिनीहरूको के अरे छुट्टी भएको है। केटा अब चाहिँ चल्दै यस्तो छ है यहाँको वातावरण चाहिँ। अब चल्दै खाजा लिइसक्यो, अब चल्यो चल्यो चल्यो। हेलो भाइ, यार वेदर कस्तो डार्क कालो भएको छ यार। आम्मामा, भूत भूत रावण झर्न लाग्यो क्या यार धरतीमा त यार। फुच्चीहरू, ए फुच्चीहरू त्यो भाइ बहिनीहरू। दादालाई फेरि अलिकति बाङ्गोटिङ्गो भाषा मात्र आउँछ क्या यार। सो नेभर माइन्ड। भेना त्यहाँनिर के किन गएन भान्जीको लागि, अनि चल्दैछ अब। हाइवे चाहिँ मक्खन छ है केटा हो,